नमस्कार, जय नेपाल। म बृषराज गुरुङ। यही फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि नेपाली काङ्ग्रेसले सुशासन र समुन्नतिको 10वटा दृष्टिकोण आफ्नो प्रतिज्ञा मार्फत सार्वजनिक गरेको छ। 10वटा दृष्टिकोण आफ्नो प्रतिज्ञा मार्फत सार्वजनिक गर्दै गर्दा नेपाली काङ्ग्रेसको ध्येय समुन्नत नेपाल र सम्मानित नेपाली र नेपाली काङ्ग्रेस जनता जनार्दनको बलमा कोही पनि भोका नाङ्गा वा अशिक्षित नरहने, जीवनलाई सुखी बनाउने, कुनै कुराको अभाव नभएको व्यवस्था ल्याउने महान ध्येय बोकेर स्थापना भएको पार्टी हो। युग परिवर्तन भए पनि जनतालाई सम्पन्न र सम्मानित बनाउने सङ्घर्षकालीन इतिहासको त्यही लक्ष्य नै हाम्रो मूल प्रेरणा हो। परिवर्तित समयको चेतनालाई आत्मसात गरेर नयाँ सोच र युवा ऊर्जासहित परिमार्जित भएको नेपाली काङ्ग्रेस विचारमा प्रष्ट र कार्यशैलीमा चुस्त बनेको छ। विगतमा थुप्रै ऐतिहासिक उपलब्धि मार्फत गर्व गर्दै र समस्त कमी कमजोरीको अनुभवबाट पाठ सिक्दै हामी देशको अवस्था बदल्ने र देशलाई सम्हाल्ने दृढ प्रतिज्ञाका साथ तपाईँको घर दैलोमा आएका छौँ। आदर्श र कर्ममा आधारित हाम्रो अबको राजनीतिको एकमात्र उद्देश्य नेपाललाई समुन्नत र नेपालीलाई सम्मानित बनाउनु हुनेछ। यसको निम्ति हामीले हाम्रो परिकल्पनाको नेपाल कस्तो हुन्छ तल लिपिबद्ध गरेका छौँ। यो आगामी 5 वर्षभित्रै हासिल हुन सक्ने लक्ष्य होइन, हामीले बनाउन चाहेको सुन्दर नेपालको तस्बिर हो। हाम्रो यो प्रतिज्ञा पत्रमा प्रस्तुत गरिएका सिद्धान्त, नीति र आगामी 5 वर्षका कार्यक्रमहरू त्यही लक्ष्यलाई हासिल गर्ने प्रारम्भिक पाइलाहरू हुन् भनेर आमा बुवा, दिदीबहिनी, दाजुभाइ सहित सम्पूर्ण नेपाली जनतामा आफ्नो दृष्टिकोण सार्वजनिक गरेको छ। नम्बर 1, सम्मानित भएर बाँच्न पाउने नेपाल। नम्बर 2, सपना देख्न सक्ने नेपाल। नम्बर 3, सम्पत्ति र रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल। नम्बर 4, पेटभरि खुवाउने, देशलाई चिनाउने किसानको नेपाल। 5, ओखती र ओत दिने नेपाल। 6, छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल। 7, व्यथिति र हैरानीमुक्त विधिको शासन भएको नेपाल। 8, मौलिकतामा गर्व गर्ने आधुनिक नेपाल। 9, विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल। 10, समुन्नतिमा लम्कने नेपाल। बदलियो काङ्ग्रेस, बदल्छौँ देश भन्ने मूल नाराका साथ नेपाली काङ्ग्रेसले सुशासन र समुन्नतिको दृष्टिकोण नेपाली जनतामाझ आफ्नो प्रतिज्ञा गरेको छ। यो दृष्टिकोणका आधारमा नेपाली कङ्ग्रेसको सद्य सभापति आदरणीय गगन कुमार थापाज्यू भावी प्रधानमन्त्रीको रूपमा निर्वाचनको दौडमा यो प्रतिस्पर्धामा उभिनु भएको छ। एउटा सुझबुझ, एउटा अनुभवी, एउटा धैर्यता, एउटा निरन्तरता, सृजनशीलतामा विश्वास गर्ने परिपक्व नेतृत्वलाई नेपाली कङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। यस लमजुङ जिल्लामा शालीन, भद्र, सरल स्वभावको आदरणीय नेता गमप्रसाद गुरुङ दाजुलाई नेपाली कङ्ग्रेसले प्रत्यक्षतर्फको उम्मेदवार बनाएको छ। लमजुङ जिल्लाभर अत्यन्त व्यापक ढङ्गबाट नेपाली कङ्ग्रेसको नेता कार्यकर्ताको एकता, त्यो शक्ति र मेलमिलाप र एकतामा नेपाली कङ्ग्रेसले व्यापक प्रचार प्रसार गरिरहेको छ। भोलि 18 गतेबाट सम्म हामी प्रचार प्रसार गर्न सक्छौँ, त्यस पछाडि मौन अवधि सुरुवात हुन्छ। एउटा कुरा स्पष्ट छ कि नेपाली कङ्ग्रेसले आफ्नो 10वटा दृष्टिकोण, भिजन 10, सुशासन र समुन्नतिको लागि लमजुङे जनतामाझ, नेपाली जनतामाझ राखेको छ। यो देशको भावी प्रधानमन्त्री गगन कुमार थापालाई बनाउनका लागि लमजुङ जिल्लामा सद्य नेता गमप्रसाद गुरुङ आदरणीय दाजुलाई रुख चुनाव चिन्हमा मतदान गरी विजय गराउन आवश्यक छ र समानुपातिकमा पनि रुख चुनाव चिन्हमा मतदान गर्न आवश्यक छ। सम्पूर्ण लमजुङे आम मतदातामा नेपाली कङ्ग्रेसको दृष्टिकोणलाई नजिकबाट अध्ययन गरेर आफ्नो विवेकलाई बन्धकमा नराखिकन अत्यन्त इमान्दार, अनुशासित, सरल स्वभावका धनी आदरणीय नेता गमप्रसाद गुरुङज्यूलाई रुख चुनाव चिन्हमा मतदान गरी विजय गराइदिनका लागि सम्पूर्ण आम मतदातामा हार्दिक अपिल गर्दछु। 21 गते निर्वाचन भइसकेपछि 22-23 जब गणना सकिन्छ, हामी नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनेको हामी देख्न सक्छौँ। आम नेपाली जनताको आशा र भरोसा र विश्वासको केन्द्र नेपाली कङ्ग्रेस बन्नेछ। नेपाली कङ्ग्रेसले अब की बार गगन सरकार, अब की पार 100 पार जुन नारा छ, जनतालाई एकताको सूत्रमा लिएर हिँड्न सक्ने, सम्पूर्ण नेपाली जनतालाई एकताबद्ध बनाउन सक्ने, हाम्रो इतिहास, वर्तमान र नेपाली जनताको भविष्यलाई सुनिश्चित गर्न सक्ने एउटा सुनौलो नेपालको बाटोमा, विकसित देशको बाटोमा सम्पूर्ण युवाहरूले आफ्नो भविष्य खोज्न सक्ने त्यस्तो देश निर्माण गर्नका लागि नेपाली कङ्ग्रेसलाई रुख चिन्हमा मतदान गर्नका लागि हार्दिक अपिल गर्दछु। धन्यवाद। जय नेपाल।